म 10 वर्ष भयो इराक बसेको, 11 वर्ष लाग्यो भनौँ। म त्यहाँ खासमा मेरो प्रोफेसनल भनेको चाहिँ एज अ रेमिटर स्टाफ, म सिटी एक्सप्रेस मनी ट्रान्सफरको चाहिँ कन्ट्री हेड हो इराकको। यो किनभने पहिले अगाडिदेखि नै यसलाई चाहिँ नि लबिङ गर्दै गएको भएदेखि सहज हुन्थ्यो होला होइन। अब यो 81 आएर चाहिँ अब यो अनलाइनबाट चाहिँ भोट गर्ने सिस्टम प्रवासबाट भन्ने कुराहरू आयो नि। यसमा चाहिँ तपाईँको इराकको हकमा त असाध्यै, बिल्कुलै असाध्यै असम्भव देखेको छु कि म। किनभने एक त नेपालबाट प्रतिबन्धित देश हेर्नुहोस्, 12-15 वर्षदेखि धेरै ठुलो सङ्ख्यामा नेपालै फर्केका छैनन्, ती व्यक्तिहरूको भोटिङ कार्ड नै छैन भनेपछि अब उहाँहरूलाई त्यसमा जोड्न त असाध्यै असम्भव जस्तै देख्छु होइन। त्यो माथि पनि दूतावास नभएपछि त्यहाँ चाहिँ अब तपाईँको त्यो चुनावमा चाहिँ उहाँहरूले चाहिँ पार्टिसिपेट हुनको लागि पनि त त्यहाँको एउटा प्रशासनको पनि त सहयोग चाहियो। त्यो अवस्थामा पनि प्रशासनको सहयोग लिँदा पनि हाम्रो कुटनीति त्यति राम्रो बढी भइसकेको छैन इराकको हकमा होइन। त्यसले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा त घरायसी काम गर्नेहरू दिदीबहिनीहरू छन्, उहाँहरूलाई पनि कसरी चाहिँ त्यो निर्वाचनमा भाग लगाउनु होइन, त्यहाँ भाग हुन सक्ने अवस्था भनेको त तपाईँको त्यहाँ लाइन लगाएर चाहिँ नि निर्वाचन गराउने हो भन्ने पनि प्रशासनको त सहयोग लिनु पर्यो। त्यहाँ फेरि घरबाट पनि त उसलाई चाहिँ त्यो भोट दिने समयमा चाहिँ नि छुट्टी मिलाउने समय मिल्नु पर्यो र त्यसमा चाहिँ निर्वाचन हुँदैछ भन्ने कुरोमा चाहिँ उहाँ आफै पनि जानकार छ कि छैन भन्ने कुरो हो क्या। फेरि उहाँहरूलाई जानकारी पनि गराउनु पर्यो त्यो विषयमा चाहिँ के हुँदैछ, कस्तो हुँदैछ, कसरी चाहिँ देशमा निर्वाचन हुँदैछ, के छ भन्ने कुरोहरू पनि कति प्रायलाई त त्यो थाहा नै हुँदैन कि। त्यसैले गर्दाखेरि चाहिँ नि अब यो अनलाइन अब भोटिङ जुन प्रवासबाट गर्ने भन्ने छ, हुन त हो 80 लाख नेपाली बाहिर छ भन्छ, अब त्यो त फेरि एलिजिबल भोटर हो नि त। त्यत्रो सङ्ख्यामा रहेको भोटरलाई चाहिँ बाहिर राखेर यहाँ भोट गर्दाखेरि पनि खासै त्यसको पनि मैले चाहिँ त्यत्रो सङ्ख्यामा रहेको भोटरलाई बाहिर राखेर गर्दाखेरि निर्वाचन पनि खासै चाहिँ सही हो भन्ने चाहिँ लाग्दैन होइन। किनभने जति पनि भोट हाल्न सक्ने व्यक्ति त बाहिर छन् नि, भनेपछि उनीहरूलाई चाहिँ नै जसरी भए पनि प्रवासमा रहेका नेपाललाई भोट हाल्ने एउटा कुनै न कुनै माध्यमबाट व्यवस्था त गर्नुपर्छ। त्यसको लागि त नेपाल सरकारले नै कुन ठाउँमा कसरी गर्नुपर्छ त्यो पहल त नेपाल सरकारबाटै हुनुपर्छ। कम्पनी भन्दा पनि इराकमा चाहिँ नि विशेष गरेर घरायसी कामदारहरू बढी छन् होइन। घरायसी कामदारलाई त कम्पनीले भनिदिनु पऱ्यो क्या, ल यसरी चाहिँ उहाँहरूको चाहिँ अब इलेक्सन हुँदैछ, इलेक्सनमा चाहिँ उहाँहरूले पनि यहाँ प्रवासबाट चाहिँ भोट हाल्ने चाहिँ होइन व्यवस्था छ, त्यसको लागि चाहिँ तपाईँहरूले समय दिनु पऱ्यो भनेर चाहिँ नि घरको मान्छेसँग चाहिँ छुट्टी लिनु पऱ्यो। त्यसपछि त्यो फेरि जुन भोट हाल्ने ठाउँ त एउटा ठाउँ त हुनु पऱ्यो होइन, त्यहाँनिर चाहिँ सुरक्षाको हिसाबले हरेक चिजको हिसाबले होइन उसको समयको हिसाबले चाहिँ त्यहाँ कसरी गर्ने भन्ने कुरो त सबैभन्दा व्यवस्थापनै ठुलो जोखिम छ देख्छु कि म त्यहाँ। र त्यसमा चाहिँ सबैभन्दा बढी भनेको चाहिँ जस्तो नेपाल सरकारले प्रतिबन्ध गरिसकेपछि चाहिँ हामीले यही मुद्दा नै उठाउन अहिले आएका हौँ। त्यहाँ रहेका नेपालीहरूलाई कमसेकम अब हामीले नयाँको लागि भनेको छैनौँ, त्यहीँ रहेर वैधानिक रूपमा काम गरिरहेका 12-15 वर्षदेखि काम गरिरहेका सेटलमेन्ट भएका व्यवसायीहरू अथवा कामदारहरूलाई चाहिँ एउटा श्रममा जोडेर आउने जाने व्यवस्था बनाइदियो भने त उहाँहरूले आएर यहाँ आएर चाहिँ भोटर कार्ड बनाउने होइन, त्यस्तै गरेर यहाँको बारेमा बुझ्ने, अनि उता फर्किसकेपछि पनि कमसेकम त्यहाँबाट पनि अब यो सम्भावना भयो भने भोलि चाहिँ त्यहाँ प्रशासनसँग सहकार्य गरेर कसरी गरेर हुन्छ नि भोट एउटा जोडिने व्यवस्था पहिला सरकारले व्यवस्था गर्नु पऱ्यो कि। अब एक त राजदूतावासै छैन, राजदूतावास नभएपछि त्यहाँनिर चाहिँ समन्वय कसरी गर्ने त्यहाँको प्रशासनिक निकायहरूसँग होइन। चुनाव भनेको त घरमै बसेर त्यति गर्दाखेरि त त्यो त राम्रो नतिजा नआउला होइन, अथवा कसैले मोनिटरिङ गरेर हालिदिएला, त्यो खालको कुराहरू आउँछ नि त। त्यसैले गर्दाखेरि अलिकति असहज परिस्थिति छ इराकको लागि चाहिँ। देशको होइन स्थितिको बारेमा त सबैभन्दा बढी जानकार त प्रवासमा रहेका नेपालीहरू छन् क्या। तपाईँको हामी राष्ट्रभक्त कुरा गर्छौँ होइन, देशभक्तिका कुराहरू गर्छौँ, जति पनि प्रवासमा बसेका नेपालीहरू छन् नि उहाँहरूलाई जस्तो देशप्रति माया अरू कसैलाई पनि हुँदैन। जसले देश छोडेर आफ्नो माटो छोडेर चाहिँ नि अरूको देशमा गएर काम गरिरहेका छन् उहाँहरूलाई चाहिँ आफ्नो देशप्रति अति नै माया हुन्छ कि। त्यसैले गर्दाखेरि पनि उहाँहरूले आफ्नो देशमा चाहिँ कस्तो मान्छेलाई चाहिँ नि चुनावमा जिताउनुपर्छ, कस्तो मान्छेलाई ल्याउँदाखेरि चाहिँ हाम्रो देशमा चाहिँ राम्रो बन्छ भन्ने कुरो त उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ नि त। त्यो भएको हिसाबले पनि प्रवासमा रहेका नेपालीहरूले चाहिँ नि भोटको अधिकार चाहिँ पाउनुपर्छ भन्ने लाग्छ मलाई। अहिले त अवैधानिक छ, अवैधानिक भइसकेपछि अब त्यो अवैधानिक आफ्नो नेपाल सरकारले नै आफ्नो श्रमिकलाई त्यहाँ अवैधानिक बनाइरहेको अवस्थामा त पहिलो कुरो त त्यहाँ रहेका श्रमिकहरूलाई वैधानिकरण गर्नु पर्यो। तत्पश्चात अब सकिन्छ भने राजदूतावासको स्थापना अथवा चाहिँ कन्सुलर सेवा एउटा त्यहाँ प्रदान गरेर त्यहाँ रहेका प्रशासनहरूसँग सहकार्य गरेर होइन, त्यति भने जस्तो इराक त्यो बमबारी हुन्छ भन्ने छैन, त्यहाँ असाध्यै नर्मल वातावरण छ अहिले होइन। नेपालभन्दा पनि खुल्ला, हामी मिनी युरोपै भन्छौँ होइन। नेपालीहरू सबै त्यहाँ रमाएर बसिरहेका छन्, काम गरिरहेका छन् होइन। दुःख सुख भनेको त सबै ठाउँमा भइहाल्छ। त्यसैले गर्दा एकचोटि चाहिँ अब नेपाल सरकारले इराकमा रहेका नेपाली कामदारहरूलाई चाहिँ त्यहाँ गएर अब हेरेर अब त्यसपछि नयाँ खोल्ने कुराहरूलाई चाहिँ उहाँहरूले गर्ने हो। तर अब अहिले रहेकाहरूलाई चाहिँ यदि त्यसरी चाहिँ गर्न सक्यो भने चाहिँ त्यसपछि अब उहाँहरूसँग कतिजनासँग अब जस्तै हामीमा पनि धेरै पर्सेन्टसँग त लगभग भोटर कार्ड होला त्यहाँ पनि होइन, तर पुराना गएका नफर्केका त छैन, अब उहाँहरूलाई पनि त समेट्नु पर्यो। 2061 सालको घटनालाई लिएर आजसम्म पनि इराक त्यस्तै छ भन्ने एउटा चाहिँ वातावरण बनाइराखेको छ क्या त्यो जुन दुःखद हो। किनभने इराक अहिले विकास गरेर कहाँ पुगिसक्यो होइन। हाम्रै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि विभिन्न व्यवसायमा चाहिँ लगानी छ, अहिले व्यवसाय गरेर बसिराखेका छन् होइन। सानोतिनो घरमै काम गर्ने दिदीबहिनीले पनि आफ्नो परिवार पालेका छन् होइन। 12, 15, 20 वर्षदेखि त्यहीँ बसिराखेका छन्। अब त्यो माहौल बमबारीको माहौल छैन, त्यहाँ ओपन हो असाध्यै। तपाईँको हरेक चिजहरू यहाँ तपाईँको पार्कमा तपाईँको राति 10 बजीभन्दा 11 बजी बस्नु दिँदैन, त्यहाँ 24 घन्टा पार्कहरू खुल्ला रहन्छन्, पार्कमा गएर बस्न सकिन्छ होइन। स्ट्रिट मार्केटमा गएर 24 घन्टा तपाईँले खाना खान पाउनुहुन्छ। त्यस्तो के अरे बमबारी हुने, मान्छेलाई कुटपिट गर्ने, लुटपाट हुने भन्ने घटना असाध्यै न्यून हो त्यहाँ, त्यस्तो हुँदै हुँदैन कि। त्यसैले गर्दाखेरि इराक त असाध्यै राम्रो छ अहिलेको अवस्थामा होइन। विशेष गरी चाहिँ हामी नेपालीहरू कुर्दिस्तान रिजनमा बस्छौँ, किनभने सेन्ट्रल गभर्मेन्ट बगदाद भए पनि त्यहाँ धेरै सङ्ख्यामा बसेको नेपाली भनेको चाहिँ कुर्दिस्तान रिजनमा हो होइन। त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा नेपाली समुदाय छ। अनि त्यो ठाउँ चाहिँ असाध्यै अब फेरि त्यो जुन बगदादमा एउटा सद्दाम हुसेनलाई चाहिँ एट्याक गर्ने क्रममा पनि त्यहाँबाट चाहिँ ती मान्छेहरू चाहिँ नि सेफ ल्यान्डिङको जस्तै हाम्रो द्वन्द्वकालीनमा काठमाडौँ आए जस्तो त्यहाँ चाहिँ सेफ ल्यान्डिङ गर्ने ठाउँ हो त्यो, त्यहाँ त्यस्तो द्वन्द्व हुने ठाउँ होइन। यदि राज्यले हामीलाई होइन अब समन्वय गरेर अब त्यो खालको चाहिँ वातावरण बनाएर नेपाली त्यहाँ रहेका श्रमिकहरूलाई चाहिँ प्रतिबन्ध फुकुवा गरेर आउने जाने वातावरण बनाएमा होइन, अब हामीले चाहिँ खास चाहिँ इराकलाई चाहिँ कुवेत राजदूतावासले हेर्छ। अब राजदूतावाससँग समन्वय गरेर त्यहाँका प्रशासनहरूसँग पनि हामी कहीँ न कहीँ न कतै हामी नजिक छौँ उहाँहरूसँग। अब यो रेस्क्युका कुराहरूमा धेरै कुराहरूमा चाहिँ हामी सँगै रहेर काम गरिरहेका छौँ होइन। त्यसैले गर्दाखेरि सबैसँग सहकार्य गरेर चाहिँ यदि सरकारले चाहेमा र त्यो अवसर दिएमा त हामीले गर्नुपर्ने साहस सहयोग त हामी गर्छौँ नै। प्रवासमा भएका नेपालीहरूले भोट हाल्न पाएको अवस्थामा त मैले भने नि त राइट म्यान त चुज गर्न सक्छ क्या। प्रवासमा रहेको मान्छेहरूलाई कोही कसैको दबाब रहँदैन होइन। जस्तै हाम्रो यहाँ त चुनाव भइसकेपछि त माहौलै आज के छ भोलि के छ भन्ने कुरो थाहा हुँदैन, तर प्रवासमा रहेका व्यक्तिहरू त धेरैजसो व्यक्तिहरू त बुझेको हुनुहुन्छ, उहाँ के कारणले वैदेशिक रोजगारमा जानु पऱ्यो, आज किन विदेशमा छ भन्ने कुरो त आफूले बुझिराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि के गर्दा ठिक हुन्छ भनेर चाहिँ राइट डिसिजन गर्न सक्ने भोटर चाहिँ प्रवासमै छ जस्तो लाग्छ मलाई। अब त्यस्तो त त्यो त अलिकति सही हो जस्तो मलाई लाग्दैन होइन। छान्ने अधिकार त सबैलाई हुनु पऱ्यो नि, स्थानीय मात्रै भन्ने कुरो त हुँदैन होइन। किनभने अहिलेको अवस्थामा डिजिटल युगको जमानामा अब त्यसरी चाहिँ नि अरू जो कोही पनि उठ्दैछ भने त उसको बारेमा त पक्कै पनि जानकारी त लिन्छन् नि। अहिले थाहा नभए पनि यदि कुनै उम्मेदवार उठ्दैछ भने त्यो मान्छे राइट पर्सन हो या रङ पर्सन हो भन्ने कुरो त उसले कुनै डिजिटल प्लेटफर्म मार्फत त उहाँले पत्ता लगाउन सकिहाल्छ त। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू सक्नुहुन्न र।